सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते सर, म ठिक छु सर, हजुरलाई?
ओहो, ठिकै छ, ठिकै छ सर। एकदमै सामुदायिक प्राकृतिक चिकित्सालयमा भिडिरहनु भएको छ, के कस्तो चलिरहेछ दैनिकी?
हजुर। समग्रमा अब कस्तो भन्दाखेरिमा अन्य उपचार पद्धतिबाट थाकेर जीर्ण जटिल र असाध्य प्रकृतिको समस्याहरू लिएर ठुलो फाइलमा अब कोही बिरामी व्हिलचेयरमा पनि, कोही तपाईँको चाहिँ नि बैशाखीमा आएको बिरामीहरूको सेवा गर्न पाउँदा अत्यन्त हर्षको अनुभूति पनि भएको छ।
एकदमै सेवा पनि र
सेवा पनि, किन भन्दा उपचार नपाए रजहर जानु भन्ने हाम्रो स्लोगनै छ। त्यो भएको भएर हामीकोमा आएको बिरामीलाई हामीले जसरी हुन्छ त्यो लौरी पनि छुटाउने प्रयास, व्हिलचेयरबाट हिँड्ने प्रयास पनि गराएका छौँ।
म थोरै अब यसो भेट भयो र तपाईँको व्यवहारिक कुरा मलाई जान्न मन लाग्यो होइन।
हजुर, ओके, thank you.
सुनेको थिएँ एकदम जटिल बिरामी हुनुहुन्थ्यो रे, त्यति बेला कतै उपचार नपाएर केही पद्धतिबाट तपाईँ निको हुनुभयो, के कसरी निको हुनुभयो छोटकरीमा?
हजुर हजुर हजुर। अब त्यो तपाईँले यो सोधिरहेको प्रश्नले मेरो विगत 20 वर्ष अगाडिलाई तपाईँको चाहिँ नि रिभर्स गरिदियो। जुन कुरो मैले भन्दाखेरि मेरो हरेक अङ्गहरूको यो तपाईँको भन्नु नि हेर्न सक्नुहुन्छ है, देख्नुभयो, यसले त फिल गर्यो क्या, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, त्यो फिलिङ, यस त्यो फिलिङ, म जुन असाध्यै कन्डिसनबाट गुज्रिएको मान्छे आज 20 वर्ष जुन नयाँ जीवन पाएँ नि, त्यो समस्या के थियो भन्दा दिसा पिसाब म्याडमले स्याहारिदिन परेको अवस्था 30 वर्षको उमेरमा, जतिखेर मेरा दुईटा लाला बाला बच्चा छोरा र छोरी थिए।
सबै सक्रिय भएर आयो त। ए, आहा, आहा।
समस्या के थियो जिज्ञासा लाग्न सक्ला, एउटा टोटल स्टोमेक अल्सर, यो फुड पाइपदेखि एनस मलद्वारसम्म, आन्द्राभोरी घाउ, खानेकुरा सम्झिएपछि पेट दुख्ने, किन भन्दा त्यो खाना आन्द्रामा पास हुँदाखेरि त्यसले रप्चर गर्छ भन्ने कुरो माइन्डले अलरेडी डिसाइड गर्यो क्या, दुःख दिन्छ।
ओहो हो हो हो। दुःख दिन्छ त्यो,
त्यो पास हुँदाखेरि त त्यसले त्यहाँनिर कोतार्दै जाने भयो नि त,
त्यो दुःख भन्दा नखानु बेस।
नखानु बेस्ट भन्ने माइन्डले डिसाइड गर्थ्यो।
ओहो।
र मैले खानेकुरा अब भोक लाग्थ्यो, फेरि पेटका रोगी आँखाका भोका हुन्छन्, पेटका रोगीलाई भोक लागेको अनुभूति हुन्छ।
हो।
अब मेरो त आन्द्राभोरी घाउ छ, यसले फिल गर्थ्यो कि तैँले खाना नखा, किन भन्दा त्यहाँनिर तँलाई अझै त्यो खाएको भन्दा खाँदा जति आनन्द हुन्छ, खाइसकेपछि पछि तँलाई पीडा हुन्छ।
त्योभन्दा बढी पीडा हुन्छ।
पेट बिग्रिएपछि तपाईँको घाँटी बिग्रिने रहेछ, टन्सिलाइटिस। अब यहाँ चाहिँ नि मोडर्न मेडिसिनमा जानुभयो भने घाँटीको उपचार गर्छ कि, त्यो वे नै मिलेको छैन, त्यो पेटको उपचार गर्नु पर्थ्यो, लक्षणलाई दबाउने काम मात्रै गर्यो, त्यो रुटमा गएन कि।
त्यो लक्षणलाई फलो गर्ने हो, हो, हो।
अब त्यो भएर एलोपेथिक मोडर्न मेडिसिन केमा गयो भन्दा टप ड्रेसिङमा गयो, जानु पर्थ्यो रुटमा क्या।
टप ड्रेसिङमा, रुटमा।
अब पेट बिग्रिएपछि मेरो टन्सिलाइटिस भयो, पेट बिग्रिएपछि हुने रहेछ पिनास, पिनास हुन थाल्यो, इफेक्ट।
त्यसको इफेक्ट।
र होइन भन्न खोजेको कस्तो भन्दा पेट बिग्रिएपछि यो घाँटीले तेरो पेट ठिक छैन भनेको रहेछ कि यो टन्सिलले, तैँले पेटको राम्रो केयर अप गर होइन। अब यो दुईटा तपाईँको घाँटीमा भएका दुईटा जुन टन्सिलका दुईटा साना साना तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हेर्नुभयो भने, त्यो चाहिँ नि हाम्रो शरीरको गलत चिजलाई प्रवेश गर्न नदिने पाले रहेछ क्या, चौकीदार रहेछ, त्यही रोकिदिने।
हजुर, हजुर, हजुर। ए, चौकीदार हो त्यही, रोकिदिने त्यहीँ।
अब हामीले के गर्यौँ भन्दा सेक्युरिटीलाई नै हटायौँ क्या, कोही आउट मिलेन।
ओ।
त्यो भएको कारणले अब हरेक उपचार मोडर्न साइन्सबाट राम्रो भएको भए त यत्रा मेडिकल कलेजहरू थपिनु हुँदैन थियो, घरै पछि तपाईँको चाहिँ नि क्लिनिक बन्नुपर्ने कन्डिसन आउँदैन थियो। त्यहाँनिर केही रङ छ भनेर त्यसमा अब रिसर्च हुनु आवश्यक छ, किन भन्दा बिरामीको सङ्ख्या घटेको भए त मेडिकल बढाइरहनु पर्थेन नि त, राम्रा मेडिकलहरूलाई नै व्यवस्थित गरिदिएको भए अरू थप्नु पर्ने कन्डिसन आउँदैन थियो।
रिसर्च हुन आवश्यक। हजुर, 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 हजुर।
त्यो भएर मलाई पेट बिग्रिएपछि टन्सिल भयो, टन्सिलले पिनास, पिनास भइसकेपछि एन्जाइटी डिप्रेसन भयो, हप्तौँ सेभियर कन्स्टिपेसन टोइलेटै नहुने भयो। अब एक छाक टोइलेट नहुँदा कस्तो हुन्छ आफै फिल गर्नुहोस्, एक हप्ता नभएको बिरामीको कन्डिसन के थियो होला,
पुरै टाउको दुखेर चक्कर आउने अनि मान्छे उठ्न नसक्ने।
चक्कर आउने सबै कुरा। त्यो भएको कारणले गर्दाखेरिमा मलाई लाग्दैन थियो, विभिन्न उपचार पद्धति गरिसकेको थिएँ, एलोपेथ गरेँ, आयुर्वेद हेरेँ, युनानी होमियोपेथ, लास्टमा एउटा योग र नेचुरोपेथ बचेको थियो।
हो, म त्यहीँ आउन खोजिरहेको थिएँ कि यति जटिल रोग कसरी निको हुनुभयो?
हो हजुर हो। अब मैले सबै पद्धति, अब नेपालमा स्वीकृत विधा भनेको मोडर्न मेडिसिन, एलोपेथ, आयुर्वेद, होमियोपेथ, युनानी, योगा र नेचुरोपेथ।
हजुर। हजुर, हजुर।
योगा र नेचुरोपेथ मात्रै एउटा बाँकी थियो मैले उपचार गर्न। म उपचार गर्न नेपालका विशिष्टकृत सबै हस्पिटल यहाँ नभइसकेपछि इन्डियाको मेदान्त लगायतको हस्पिटलमा उपचार गरिसकेको थिएँ।
उम्, उम्, अँ,
सुनेको थिएँ योग र नेचुरोप्याथीबाट पनि राम्रो उपचार हुन्छ अरे भनेको एउटा मात्रै विकल्प थियो र त्यो चाहिँ नेपालमा व्यवस्थित नेचुरोप्याथी हस्पिटलहरू त्यतिखेर थिएनन्, जुन मैले 60 सालको कुरा गर्दैछु, 60 सालको कुरा गर्दैछु।
उम्, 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 थिएन, थिएन। कति साल? 60 सालको कुरा। हजुर, हजुर। 2060।
त्यसपछि म चाहिँ नि मर्ता क्या नै कर्ता, फेरि मैले एकचोटि अन्तिम प्रयास योग र नेचुरोप्याथी बाँकी छ, त्यो म जसरी पनि गर्नुपर्छ र त्यो विधाबाट म बाँच्छु होला भन्ने होप चाहिँ नि थियो, आशा चाहिँ नि जागेको थियो।
अँ, उम्, उहुँ, उहुँ, उम्, आशा जाग्यो। उम्,
जाँदाखेरि म यहाँ रजरबाट म अब गोरखपुर जाने रे भनेपछि म चाहिँ नि तपाईँको 44 किलोको भइसकेको थिएँ।
उम्, अँ, उम्, उम्, उहुँ, हुँ,
वेदनाले सबै अब सिस्टमले अब खानै नमिल्ने। जतिखेर म मेरो हड्डी र छाला मात्रै थियो, 68 किलोको मान्छे म 44 किलोमा झरेँ।
उहुँ, हुँ, उहुँ,
म जाँदा चाहिँ नि मनमा चाहिँ नि एउटा जाने कन्डिसनमा आशाको त्यान्द्रो चाहिँ नि मेरो मरेको थिएन।
हजुर।
र जब जाने भनेर एम्बुलेन्समा मलाई रजरबाट लाने क्रममा म पहिला उपचारको क्रममा चितवन थिएँ।
अँ,
चितवनबाट मेरा केही सामानहरू कपडाहरू त त्यहीँ थिए र अब इन्डिया जाने भनेपछि त मैले अलिक व्यवस्थित हिसाबले लामै समय बस्ने भनेपछि त म्याडमलाई अलिकति घरबाट चाहिने त्यो हामीलाई चाहिने अब त्यो ओढ्ने ओछ्याउने फेरफारका लुगा देखाउनु अलि लामो समय बस्नुलाई भनेर म्याडमलाई पहिला घर कपडा लिन पठाएँ।
जानुभयो, केही समय लाग्छ। अँ। उम्, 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 हजुर। उम्, उम्,
म चाहिँ नि उताबाट एम्बुलेन्स रिजर्भ गरेर आएँ।
उम्,
आउँदाखेरि तपाईँको एउटा आशा त थियो नै, तर जब म रजरमा आएँ, रजरमा आएर एम्बुलेन्स रोक्यो, म्याडमले त्यो कपडा लिएर आउनको बिचको 5-7 मिनटको जुन ग्याप रह्यो त्यो बिचमा अब म बोल्न सक्ने एक हिसाबको कन्डिसन पनि थिएन र बोल्न मलाई खासमा त्यो कसैसित त्यो इच्छा शक्ति पनि थिएन।
उम्, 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 थिएन। मन पनि हो, हो, हो।
र त्यो बिचमा एम्बुलेन्सको झ्यालबाट सबै मान्छेले च्याएर जब मलाई हेर्नुभयो, किन भन्दा मैले कसैलाई पनि हेर्ने त हिम्मत गरिनँ, तर भित्र चक्षुले चाहिँ नि हेरेको थियो कि को आयो त मेरो अन्तिम अन्तिम अवस्थामा पनि मेरा को रहेछन् शुभचिन्तक भनेर मैले हेरिरहँदा उहाँहरू हेर्न आएको त्यो हेराइले मैले मेरो माइन्डले के सोच्यो भने अब म सायद बाँच्दिनँ होला र उहाँहरू मलाई यसरी चाहिँ हेर्न आउनु भएको।
उम्, शुभचिन्तक रहेछ। हो, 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 हो। उम्, अन्तिममा हेर्न आएको जस्तो लाग्यो। हो।
त्यसपछि अलिकति मनमा तरङ्ग अलि बदलियो, तर पनि आफ्नो दृढ इच्छा शक्ति थियो, म बाँच्छु भन्ने होपले म चाहिँ नि गोरखपुर पुगेँ।
उम्, उम्,
गोरखपुर पुगेर मैले 3 महिना उपचार गरेँ।
उम्,
3 महिना उपचार गर्दा पनि खासमा त्यति धेरै सुधारहरू देखिएनन्, किन भन्दा मलाई जटिल जीर्ण र असाध्य रोग थिए।
उम्, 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 उम्,
फेरि रोग कस्तो थियो भने पेटलाई चिसो चाहिने,
हो,
टन्सिल र पिनासलाई तातो चाहिने।
तातो चाहिँ।
खाना पनि तपाईँको कस्तो त भन्दा एकदमै तपाईँको मध्यम मार्गीय बाटो हिँड्नु पर्थ्यो क्या, न तातो न चिसो।
न तातो न चिसो।
यी सबै कुराहरू मिलाएर मैले धेरै मेहनत गरेँ।
उम्,
त्यहाँ केही सुधारहरू त देखिए, तर मैले जुन आशा लिएर गएको थिएँ म आउँदाखेरि चाहिँ नि वास्तवमा निराश भएरै फर्केँ।
उम्, उम्,
म अब मलाई अब यो क्यान्सरै भएको हुनुपर्छ, नत्र यत्रो 3 महिना बस्दा पनि किन लाग्थ्यो र, अब म घरै गएर मेरो अन्तिम घरै म मर्छु भन्ने हिसाबले आएँ।
ओहो! किन लाग्थ्यो र? हो, हो। उम्, उम्, जे हुन्छ हुन्छ, हजुर।
तर पनि घर आइसकेपछि फेरि पनि 30 वर्षको उमेर कल्पना गर्नुहोस्, बाँच्ने इच्छा कति थियो। मान्छेले अरू सडकमै गए पनि बाँच्न चाहन्छ क्या।
भर्खरको जीवन सुरुवात भइरहेको थियो। उम्, उम्,
तपाईँलाई अहिले सोध्यो भने मर्नसित के को डर भनेर तपाईँले लुगा यसो यसो गर्नु होला।
उम्,
तपाईँलाई डक्टरले क्यार्सिनोमा क्यान्सर भनिदियोस्, बाँच्ने इच्छाको बीजारोपण बल्ल जागेर आउँछ।
हो, जागेर आउँछ त्यति बेला। हो, हो।
त्यसपछि यो सेन्टर पोखरामा छ अरे भन्ने सुनेपछि म पोखरा गएँ।
उम्, उम्,
पोखरामा गइसकेपछि आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, राम्रो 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 हुँदै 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 गयो।
उम्, होला भन्ने आश। उम्,
3 महिनामा कम्प्लिट भएँ।
ए
3 महिनामा कम्प्लिट भएँ। म गोरखपुरमै बसेको भए पनि यही पद्धति, त्यही पद्धति जुन गोरखपुरको थियो सेम त्यही थियो।
यही प्राकृतिक छ, यही पद्धति। हजुर।
अरू थप समय मैले त्यहीँ गोरखपुरमै बसेको भए पनि त्यहीँ सन्चो हुँदो रहेछ।
त्यही हुँदो रहेछ।
त्यसले बल्ल सर्भिसिङ र डिटक्स गरिदिएको रहेछ, पोखराले हिलिङ गरिदियो।
यस अँ, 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 हिलिङ गरिदिएको।
र मेरो प्रेयर थियो कि हे भगवान्, म बाँचेँ भने म अब यो मिथ्या कुराको पछाडि लाग्दिनँ, सत्य कुरा भनेको मेरो आफ्नो स्वास्थ्य बनाउँछु, मेरो परिवारलाई ह्याप्पी र हेल्दी राख्छु, मैले सोसाइटीमा केही न केही कृतिको काम गर्छु।
उम्, लाग्दैन। उम्, उम्,
किन भन्दा 84 लाख जुनी हो, 84 लाख जुनी पार गरेर पाएको उत्तम चोला मनुष्य चोला हो।
समाजको लागि। हो, हो।
यो चोलामा पनि मैले केही गरिनँ भने म फेरि मान्छे भएर किन जन्मिनु पर्ने?
उम्, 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 हो।
मैले मान्छे भएर जन्मिन पाउने आधारहरू तयार गर्छु।
उम्,
सत्य, त्रेता, द्वापर, कली, होइन?
उम्, उम्।
अब त्यसलाई पनि हामी विश्वास गरौँ, होइन?
गरौँ, गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
यदि गरौँ गर्ने हो भने अहिले यो कली चलिरहेको छ, यसपछि सत्य, त्रेता, द्वापर, कलीपछि फेरि सङ्गम युग हुँदै सत्ययुग आउला।
उम्, आउँछ, हजुर। उम्,
र मेरा अधुरा कामहरू जुन एउटा चाहिँ नि यो भनौँ न विश्वले हामीलाई अध्ययन गर्ने सेन्टर, हामीले गरेको यो जुन किसिमको म्यानेजमेन्ट छ यसलाई सिक्ने सेन्टरको रूपमा भोलि रिसर्चको विषयवस्तुहरू वर्ल्डबाट बन्न सक्छ भन्ने हिसाबको सपना देखिएको छ।
उम्,
केही अधुरा रहेछन् भने मलाई लाग्छ फेरि पुनर्जन्म पाएर यसलाई सायद त्यो बिन्दुमा पुर्याउन सक्छु भन्ने पनि लाग्छ।
ओके। एउटा व्यक्ति जो आफै बिरामी भएर निको मात्र हुनु भएन, धेरैलाई निको बनाउँछु भनेर प्रण गरेर यत्रो अस्पताल सिर्जना गर्नुभयो। एउटा यस्तो मनले के भनेको छ भने, मानौँ यो हरि सापकोटा बिरामी भएको बेलामा निको नभएको भए, वीरगतिको पुगेको भए यो अस्पताल बन्थ्यो?
अब मलाई लाग्छ नेपालमा धेरै ठाउँमा प्रयास त पहिला पनि भएका हुन्, तर त्यसले सफलता अब जस्तै यही सेन्टर पहिला पोखरामा चलाउन नसकेको सेन्टरलाई हामी सिफ्ट गर्नु पर्यो। काठमाडौँमा पनि धेरै पहिला सुरु गरिएका अर्गनाइजेसनहरू पनि अहिले चल्न सक्ने अवस्थामा छैनन्। त्यो भएको भएर कुनै पनि चिज बन्नुभन्दा पनि त्यसलाई सञ्चालनको कुरा महत्त्वपूर्ण कुरा रहेछ।
महत्त्वपूर्ण कुरा हो, यस।
जस्तै तपाईँको सामान्य दृष्टान्त तपाईँको हामीले हेर्न सक्छौँ, बुटोलको त्यत्रो औद्योगिक क्षेत्र अहिले बन्दको अवस्थामा छ।
बन्दको अवस्थामा छ, यस।
भृकुटी पेपर मिलका कुरा हेर्नुहोस्, अरबौँको लगानी अहिले सञ्चालनको अब फेलियर छ।
फेलियर छ, फेलियर छ।
अब जुट मिलका कुरा गरौँ, अब यस्ता धेरै दृष्टान्तहरू छन्।
हजुर।
त्यसमा के भएन भन्ने लाग्छ मलाई भने जुन मुख्य पात्र त्यसलाई लतार्ने पात्र हो नि, उसले त्यहाँनिर त्याग गर्नु पर्यो र त्यो सङ्कल्प सही हुनु पर्यो क्या।
हो, त्याग गर्न पर्यो।
मैले यो गर्छु भन्ने जुन उद्देश्य डेडिकेसन हुन्छ नि, मिट गर्नु पर्यो।
र उसको क्षमताले पनि मिट गर्न पर्यो। हो।
उसको के छ त भन्दा डेडिकेसन राम्रो भयो, तपाईँको निशर्त र निस्वार्थ काम गरियो भने त्यसले परिणत दिन्छ भन्ने कुराको उदाहरण चाहिँ नि रजहर हो।
हजुर।
मलाई केमा विश्वस्त थियो र म यो गर्न सक्छु भन्ने थियो भने मलाई शर्त पनि छैन, स्वार्थ पनि छैन।
छैन, स्वार्थ पनि छैन।
किन भन्दा म बाँचेँ, म बचाउँछु भन्नेमा थियो।
यस, यस, यस।
र कुनै पनि चिजमा तपाईँको आसक्ति नभएपछि विफल हुने भन्ने त कुरै हुँदैन नि त।
हुँदैन, हुँदैन। हो, हो।
एउटै दुइटै दृष्टान्त हजुरलाई दिउँ। राइट्स दाजुभाइले वायुयान बनाउनु भयो नि त, अठोट थियो होइन।
अठोट थियो, मनमा अठोट थियो।
अब तेन्जिङ नोर्गे शेर्पा र तपाईँको न्युजिल्यान्डका एडमन्ड हिलारीले सगरमाथा चढ्नुभयो नि त।
एडमन्ड हिलारी। हो।
सामान्य तपाईँको चाहिने साडी काँधमा हालेर र एउटा सामान्य दोकानबाट सुरु गरेको अवस्थाको मान्छेले 29वटा देशमा 39वटा फ्याक्ट्री, कर्पोरेट फ्याक्ट्रीहरू चलाउनु भएको छ होइन।
है।
अब तपाईँको कुरा गरौँ, अब हाम्रो रत्नाकर जस्ता मान्छेले वाल्मिकी जस्तो अवस्थाका कुरा, त्यसपछि तपाईँको चाहिने दारा सिंह जस्तो हत्यारो मान्छेले नोबेल शान्ति पुरस्कार पाएका कुरा, झमक घिमिरे जस्तो मान्छेले होइन र, त्यो दृढ इच्छा शक्ति भयो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने त हामीले पढ्यौँ पनि, सुन्यौँ पनि, र त्यसको व्यवहारिकताको उदाहरण चाहिँ नि रजहरै हो त।
हो, हो, हो। हो, हो।
त्यो भएको कारणले गर्दा हरेक चिजमा डेडिकेसन र त्यसमा आफ्नो काममा चाहिँ नि बाई हार्ट एन्ड सोल लगायो भने त्यसले परिणाम दिन्छ भन्ने कुरो धेरै पढे पनि, धेरै दृष्टान्त हेरे पनि, त्यसले पनि प्रेरणा दियो।
चाहिँदो रहेछ।
र मेरो नयाँ जीवन हो, यो जीवनमा इतिहास बनाउँछु भन्ने सङ्कल्प छ। सबै क्षेत्रको सहयोग छ, सबै क्षेत्रको सद्भाव छ।
छ।
यसले वर्ल्डभरि एउटा ब्रान्ड बनाउँदै गएको अवस्था पनि देखिन्छ।
तर तपाईँले देखेको सपना, यति ठुलो सपना र रजहर जस्तो ठाउँमा, पिछडिएको ठाउँ, गाउँ ठाउँ, यो ठाउँमा संस्था स्थापना गर्छु र हुर्कन्छ भनेर कसरी आयो?
अब समग्रमा यो के छ भन्दाखेरिमा कुनै पनि चिजको डेमो भन्छ नि, कुनै पनि चिज तपाईँले अध्ययन गरेको भन्दा तपाईँले त्यो चिजलाई प्रष्ट देख्न पाउनुभयो भने 36% ज्ञान हुन्छ अरे के, हेरेर मात्रै।
हेरेर मात्रै।
म आफू त रजहरको लागि र यो देशको लागि त डेमो हो नि त।
बिल्कुल।
मैले 7-8 जस्ता रोगलाई जितेर मेरो आफ्नो रोगमा 20 वर्ष रिसर्च गरेर म अब बाँकी जीवन यसमा चाहिँ नि भनौँ अब उत्सर्ग गर्छु भनेर लागेको मान्छेलाई अविश्वास गर्ने भन्ने त कुरा भएन।
जितेर। भएन, भएन।
किन भन्दा त म त एउटा मध्यम परिवारको सदस्य पनि हुँ, मलाई सामान्य घर चलाउनलाई मर्यादा गर्नुपर्ने कन्डिसन पनि थिएन।
थिएन।
यो सोसाइटीमा म यो सपना देखिरहँदा मेरो आफ्नो विगतका पृष्ठभूमि कहीँनिर मार्केबल पनि थिएन नि त। त्यो भएको कारणले गर्दा मेरो उमेर थियो, मसित डेडिकेसन थियो र मेरो सही सङ्कल्प थियो।
उम्, डेडिकेसन।
त्यो रजरवासीहरूले त्यसलाई पोजिटिभ फिलिङ गरिदिनु भयो, सबै राजनीतिक दलले यसलाई सपोर्ट गरिदिनु भयो, विभिन्न आमा समूहदेखि लिएर विभिन्न सङ्घ संस्थादेखि लिएर कर्पोरेटले सपोर्ट पनि गर्नुभयो र अहिले स्थानीय तह, प्रदेश सरकार र केन्द्रले पनि यसलाई पोजिटिभ भाइब्सले हेरेको कारणले गर्दा आज यो यहाँ छ।
उम्, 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 उम्,
र यसले के के गर्छ भन्ने कुरो त अबको तपाईँ 2-3 वर्षपछि आउनुभयो भने त अझ धेरै यसले रूप काँचुली फेरिसकेको हुन्छ।
बिल्कुल, बिल्कुल। यो राम्रो सुरुवात र पवित्र काममा जसको ध्यानाकर्षण भयो उसको इनर्जी, शक्ति सबै जुट्दै गयो, जुट्दै गयो।
हजुर, शक्ति अझ भन्न पर्दा यो ईश्वरीय चिकित्सा प्रणाली हो।
अँ, उम्,
यसमा हाम्रो मात्रै पावरले भन्दा पनि मलाई के लाग्छ भने कस्मिक एनर्जी पनि यहाँभित्र जोडिया छ क्या।
हाँ, निश्चित पनि, निश्चित पनि कि मतलब एउटा हुन्छ, चाहना हुन्छ, प्रकृतिको चाहना हुन्छ अनि उसले पनि साथ दिएको हुनुपर्छ।
हो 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 हो, साथ दिन्छ। अब भनेको छ nature is a god, होइन?
God, yes, yes. उम्,
नेचरलाई जो हामीले उपयोगमा ल्याएर नेचरले नै बनाएको तपाईँको मानवको स्थूल शरीरलाई उसको खानपानले नै शरीरको मेकानिजम बनेको छ, उसको खानपानले नै उसको मेकानिजमलाई वर्स कन्डिसनमा गलत खानपानले लान्छ र त्यसलाई फेरि रिनोभेट र रिभर्स गर्ने काम फेरि के हो त भन्दा खानाकै हो।
उम्, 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 लान्छ। उम्, उम्,
त्यो भएको कारणले गर्दा यहाँनिर के छ त भन्दा सात्विक व्यञ्जन छ।
अच्छा।
सात्विक व्यञ्जन गरेको मान्छेले उद्दण्ड मचाउन सक्दैन।
उम्, सक्दैन।
उसले जहिले पनि पोजिटिभ सोच्छ, राम्रो बोल्छ, राम्रो सुन्छ, आर्थिक विपन्न मान्छेलाई सहयोग गरौँ भन्ने हुन्छ, हिँड्न नसकेको मान्छेलाई बाटो टारिदिउँ भन्ने हुन्छ, सिट नपाएको मान्छेलाई सिट दिउँ भन्ने हुन्छ क्या।
उसको हो, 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 हो। उम्, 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 उम्।
त्यो भएको कारणले गर्दा यो एउटा ईश्वरीय चिकित्सा प्रणाली पनि भएको कारणले गर्दा र हाम्रा डेडिकेसन र हाम्रो सङ्कल्प सही भएको कारणले गर्दा पनि यहाँनिर कस्मिक एनर्जी छ भन्ने मैले मान्छु।
बिल्कुल, बिल्कुल, बिल्कुल। अँ। उम्, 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 उम्,
यो मानेमा मान्छु कि यसको अझ पुष्ट्याइ गरिदिउँ भने 789 जना कोभिड सङ्क्रमित बिरामीलाई उपचार गर्दा जहाँ 2 वर्षको दुधे बालक, 89 वर्षको हार्टको सर्जरी गरेको मान्छे विथ नेबुलाइजर अक्सिजन सेटसहित आएको मान्छे पनि वर्ल्डमा कुनै पनि अस्पतालमा एडमिट भएका कोरोना सङ्क्रमितको 100% रिजल्ट दिने सायद रजरभन्दा अर्को विकल्प छैन।
उम्, उम्, उम्। है? छैन, छैन, छैन। अँ, छैन, छैन, हो।
त्यसको रिसर्चको पाटो बाँकी रह्यो।
उम्,
तर यत्रो राम्रो अब अहिले पनि कुरा गरौँ, कोभिडको विषयमा राज्यले कुरा उठाइरहन्छ।
उम्,
कोभिडको यत्रो 100% रिजल्ट दिने रजरको रिसर्च गरेर कोभिडको एउटा सेन्टरको बनाइदिएर त्यसको सम्पूर्ण जिम्मेवारी रजरलाई दिए त भइथ्यो नि त,
उम्। त्यो कति राम्रो हुन्छ, कति राम्रो।
कति राम्रो हुन्थ्यो क्या। किनभने एकद्वार प्रणाली हुन्थ्यो, देशभरिमा कोभिड सङ्क्रमित भएका मान्छेलाई रजर पठाइदिने गरेर एउटा 100 बेडको चाहिँ नि हस्पिटल बनाउनलाई त तपाईँको 50 लाखदेखि 1 करोडमा तयार हुन्छ।
हुन्छ, हुन्छ। होस्, होस्।
यी यावत कुराहरू छन्। त्यो भएको राज्यले यस्ता विषयहरूमा अलि ध्यान आकर्षण हुनुपर्छ।
ठिकै छ त्यो राज्यको ध्यानाकर्षण जाओस्, यसमा पनि राज्यलाई यो कुरा चाहिँ आओस् यहाँको चाहिँ।
हस्,
अनि यति काम गर्दा तपाईँ अहिले सुरुवात गर्नुभयो, अनि म्यानेजमेन्ट सम्हाल्नु भएको छ, यसलाई अग्रगतिमा लैजानुहुन्छ, थकाइ लाग्दैन?
समग्रमा कस्तो छ भने यो एउटा त आहारले नै मलाई औषधिको काम गरिरहेको छ।
उम्,
मैले बिहानको दिनचर्या फिजिकल एक्टिभिटीलाई अब कम्तीमा पनि 1-1.5 घन्टा आफ्नो शरीरको संरचनालाई बिग्रिन नदिनलाई पनि मैले प्रयास गरेको हुन्छु।
उम्, उम्, उम्,
गलत सोचै मनमा आएको छैन भने अलरेडी मनलाई खुराकी ह्याप्पी हर्मोनहरू निक्लिरहेको छ।
उम्,
मैले त्यो कसैको निर्देशनमा काम गरिरहेको छु भन्ने सोचाइ मनमै आउँदैन। यो मेरो आफ्नो जिम्मेवारी भन्ने फिल हुन्छ।
आउँदैन है? उम्,
र टिमवर्कमा जसरी हाम्रो सफाइमा काम गर्ने बहिनीहरूले, किचनमा काम गर्ने टिमले, सफाइमा गर्ने, थेरापी गर्ने, त्यसपछि गएर गाई गोठ हेर्ने, मौरी पालन हेर्ने, त्योबाट चिकित्सक डाक्टरहरूको जुन किसिमको एउटा टिम वर्कले हामी काम गरेका छौँ नि, त्यसले हरेक पल यसले इनर्जी दिइरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ।
उम्, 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 ऊर्जा दिइराखेको हुन्छ।
किन भन्दा एक परिवारमा द्वन्द्व सिर्जना हुँदा पो त्यहाँनिर समस्या सिर्जना हो।
तनाव हुन्छ, हो।
हामी सबै मिलेर यसलाई हामीले जागिर होइन, यो हाम्रो दायित्व सम्झेर काम गरेका छौँ भने एउटा छातामा तपाईँको मूली हामीले यो अर्गनाइजेसनलाई छाता मानेका छौँ, हामी त्यसको डाँडा भाटा हौँ।
उम्, उम्।
सबैले आफआफ्नो रोल्सलाई भूमिकालाई भएकोले खुसी छ र हरेक पलमा सफलता छ र हामीले गरेको कामप्रति सबैको चाहिने एक हिसाबको आत्मीय सहयोग जुन छ त्यसले गर्दा थकाइ भन्ने कुरो त 50 वर्षभित्रै थाकेर त मान्छेले जापानमा 93 इयर्सको मान्छेले साइकलमा गएर आफ्नो ड्युटी गरेका छ नि त, थाक्ने दिन त्यतिखेर आउला।
सबैको सबैको भूमिका राम्रो निर्वाह भएकोले पनि एउटा खुसी ऊर्जा दिइराखेको। उम्, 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 उम्। गरेको छ। अँ।
जब म 90तिर पुगौँला, अझै त मेरो 40 वर्ष थाक्ने बेलै पनि छैन।
यो तपाईँका परिवारै भनौँ, पुरै स्टाफले काम गर्दाखेरि त्यसले तपाईँलाई ऊर्जा दिइरहेको छ होइन, त्यो फिल गराइरहेको छ, त्यसले चाहिँ इनर्जाइजर गरिरहेको छ। बिरामीहरू जुन आएर यहाँ निको भएर जानुहुन्छ नि, उहाँहरूलाई देखेर तपाईँलाई कस्तो फिल हुन्छ, के महसुस गर्नुहुन्छ?
अब यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। मान्छे वर्षौँ घरमा निन्द्रा नलाएर छटपट्टि भएर बाँच्ने इच्छै नभएर मर्न नसक्ने कन्डिसन
हो, बाँच्न न मर्न,
बाँच्न न मर्न भन्छ नि, रोगको वेदनाले बाँच्न मनै छैन, जटिल र जीर्ण भएको मान्छे बल्ल बाँच्न खोज्छ क्या। त्यस्तो अवस्थामा मान्छे तपाईँको अर्धचेतन अवस्थामा आएको बिरामी पनि हुन्छ।
हो, हुन्छ।
जसलाई मैले गेटमै भेट्छु नि, मैले उहाँहरूलाई भनिदिन्छु, बाँच्ने ठाउँ पत्ता लाग्यो, निर्धक्क सुत्नुहोस्। किन भन्दा सबैभन्दा ठुलो औषधि भनेको त निन्द्रा हो।
निन्द्रा।
वर्षौँ नसुतेको मान्छे त्यति ओडले सुतिरहेको हुन्छ क्या। सर म त पहिलो दिन भन्नुहोस् न, तपाईँ कहीँ जाँदा पनि निन्द्रा लाग्दैन नि, बिस्तारा मिल्दैन, नयाँ ठाउँ, तर पनि ऊ त्यो एउटा मोटिभेसनले
नयाँ ठाउँ, नयाँ ठाउँ, नयाँ ठाउँ भन्छ। हो। उसलाई शान्ति फिल गराएको हुन्छ।
म यहाँ बाँच्छु, त्यो जुन उसको पोजिटिभ भाइब्स गेटबाट स्टार्टिङ हुन्छ, body has itself healing power भन्छ क्या।
यस।
त्यो हिलिङ पावर उसको गेटभित्र छिर्ने बित्तिकै पाउँछ। त्यसपछि उसले डक्टरको त्यस्तै काउन्सिलिङ पायो, खानामा त्यस्तै हाम्रो चाहिँ नि आफ्नो अर्ग्यानिक फार्मका कुरा पायो, काउसेडको आफ्नै गाई फार्मको दुध पायो, आफ्नै मौरीको मह र कागती पानी पायो, होइन, जमराको जुस पायो, दुबोको जुस पायो।
हो। यस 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 सबै कुरा प्राकृतिक, सबै कुरा प्राकृतिक छ।
त्यो पाइसकेपछि र त्यस्तो अवस्थाको बिरामी जो चाहिँ नि बैशाखीमा आएको छ, जुन मान्छे व्हिल चेयरमा आएको छ, जसलाई डाइपरमा आएको छ, यता पिसाबको थैलो झुन्ड्याएर आएको छ, त्यो मान्छेको सबै चिज हटाएर पठाउन पाउँदा त्योभन्दा ठुलो प्राप्ति यो संसारमा के होला र?
थैलो झुन्ड्याएर आएको छ। हो हो। है, खुसी हुन्छ।
त्यो भएर उमङ्ग छ, त्यही उमङ्गले नै विकास
ल्याइरहेको छ।
ल्याइरहेको छ।
हरि सर, आज हामी नितान्त मिठो गफमा छौँ।
हजुर
यहाँको कुरा सुन्दाखेरि मनै भावुक भइरहेको छु। अब श्रोतामा यो सन्देश पोजिटिभली जाओस् भन्ने एउटा चाहना छ।
हजुर
म थोरै नभन्न पर्ने जस्तो मलाई लाग्छ, तर थोरै मैले यहाँको पारिवारिक संरचना मैले कोट्याउन चाहेँ।
ओके हजुर।
एउटा बिरामी जो निको भएर यत्रो संरचना खडा गरेर आफ्नो फुल टाइम यहीँ दिइरहेको छ, उसको परिवार कसरी चलिरहेको छ, के कुन रूपमा चलिरहेको छ र उहाँले कसरी तपाईँलाई कुन रूपमा उहाँहरूले हेर्दै हुनुहुन्छ?
अब अत्यन्त महत्त्वपूर्ण कुरा छ। समग्रमा सबभन्दा भाग्यमानी त मेरो 84-85 वर्षको आमा बुवासित म हुन पाएको छु। त्यो पनि प्रकृतिले मलाई दिएको, काम गर्नलाई दिएको वातावरण हुन सक्छ, साथ हो।
साथ हो, साथ, यत्रो लामो साथ हो।
र एउटा श्रीमतीले अन्तिम अवस्थामा पुगेको आफ्नो श्रीमानलाई आफ्नो त्याग, उसको मेरो आफ्नो सङ्कल्प, मेहनतले फेरि म रिभर्स भएर जुन किसिमको एउटा नयाँ जीवन जिउन एउटा अवसर पाएँ र एउटा देशमा आफू जस्ता अहिले 60,000 बिरामीले न्यू लाइफ पाउनु भएको छ।
हो,
कसै न कसैले त केही न केही चिजमा त त्याग गर्नु पर्यो नि त।
त्याग गर्नु पर्यो,
केही पनि चिजको सृष्टि हुनलाई पुरानो चिजको विनाश हुनु पर्यो नि त।
हो, भत्किनु पर्यो।
उहाँहरूले पनि त, मेरो परिवारले पनि त त्यो कुरा बुझ्या होला। किन भन्दा अन्तिम अवस्थामा भएको छोरो धन्न धन्न बाईको अवस्थामा गएको छोरो रिभर्स भएर आयो।
हो।
अब सिन्दुर पुछिएको म एउटा श्रीमतीले मेरो आफ्नो सिन्दुरलाई सेभ गर्न पाएँ र मेरो आफ्नो श्रीमानले अब त्यस्ता आफू जस्ता पचासौँ हजार साठीौँ हजार बिरामीलाई बचाइराखेको छ र मैले मेरो आफ्नो दायित्व घरमा दिनुपर्ने समय पनि मोटिभेसन क्लासका कुरा दिन्छु जो उहाँहरूको लागि खुराकी हुन सक्छ, त्यो भएको ऊर्जा हुन सक्छ।
ऊर्जा हो, ऊर्जा।
त्यो भएको कारणले गर्दा अलिकति मेरो बुवाले कमाएर राखिदिएको, दुःख गरेर मेरो बुवाहरू बागलुङबाट झर्नु भएको मधेस 2022 सालमा, अलिकति त्यतिखेर के थियो भन्दा बस्ती विकास कम्पनीसितबाट 3-4 बिघा जग्गा पनि पाउनु भएको उहाँहरूले।
ए।
त्यो जग्गा पनि भएको कारणले गर्दा त्यसलाई अब अँधिया दिएर आउनेले अथवा त्यसलाई ठेक्कामा दिएर आउनेले र चिकित्सालयले पनि त मलाई केही न केही चल्ने आधारहरू दिएको छ। त्यो आधारलाई के छ त भन्दा मैले 20 वर्ष भयो कुनै औषधि खानु परेको छैन, मेरो परिवारका सदस्यहरूलाई पनि त्यस्तो जटिल र जीर्ण प्रकृतिको समस्या छैन।
दिइराखेको। छैन।
त्यो सेभ भएको जुन औषधिमा खर्च हुने जुन पैसा मेरो परिवारमा सेभ भएको छ, त्यसले त मेरो घर सञ्चालनमा सन्तुलन मिलाइदिएको छ।
हो, बिल्कुल, बिल्कुल।
त्यो भएको कारणले गर्दा पनि मलाई लाग्छ मेरो परिवार, मेरो छोरा, मेरो छोरी, मेरो आमा बुवा सबै ह्याप्पी र हेल्दी नै हुनुहुन्छ होला मैले गरेको कामले देख्दा।
ह्याप्पी हेल्दी यस, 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 यस।
र जसले राम्रो काम गर्छ, जहाँनिर अभाव हुन्छ नि, त्यो सृष्टिकर्ताले त्यसलाई फुलफिल, यस गल्ती गरे पनिस्ड गर्ला,
बिल्कुल, गडले, यस, गडले पनि हेर्छ। हो, यो व्यक्ति मानव सेवामा लागेको छ, होइन?
यसलाई केही न केही स्रोतहरू व्यवस्थापन गर्नु मेरो दायित्व
र धेरैलाई जीवन दिलाइरहेछ भने परिवारलाई बाँच्ने आधार पनि भगवान्ले नै व्यवस्था गर्छ।
हो। र त्यस्ता साथीहरू पनि हुनुहुन्छ जो उपचारमा आएको बिरामीहरू पनि हुनुहुन्छ।
यस, यस, यस।
हरि सर तपाईँलाई केही गाह्रो अप्ठ्यारो छ भने हामी छौँ है, होइन?
है?
त्यही चिजले पनि काम गरिरहेको हुन्छ। हरेक ठाउँका मान्छेहरूसित देशव्यापी मात्रै नभएर इन्टरनेसनल ग्लोबली पनि मेरो आफ्नो ब्रान्ड बनाउन म सफल भएँ। त्यो भएको कारणले गर्दा मलाई अप्ठ्यारो पऱ्यो भने मेरो इष्टमित्र छ, मेरो भाइ साथीहरू छ। 60,000 उपचार लिनुभएका बिरामी मध्ये सामान्यदेखि लिएर विशिष्टतम आर्थिक उचाइमा पनि हुनुहुन्छ नि। मलाई गाह्रो पऱ्यो भने मैले सहयोग माग्ने ठाउँ छ भन्ने हिसाबले पनि म यसै मोटिभेट भएर काम गरिरहेको हुन्छु भने मैले घरमा पनि त्यसरी नै भनिरहेको हुन्छु। यदि हामीलाई जटिल परिस्थिति आउँदा हामीसित भलै क्यास ब्याङ्कमा पो नहोला, मलाई यस्तो आपद पऱ्यो भनेर कसैलाई पनि फोन गरेँ भने त मलाई यी सबै समस्याको समाधान गर्ने मैले त्यो लेभलको एउटा मित्रता कमाएको छु।
नहोला।
त्यो मित्रता भनेको हाम्रो अथाह सम्पत्ति हो भन्ने हिसाबले पनि त्यसरी गरेको छु।
अथवा यस, यस, हो, त्यो।
र जुन किसिमको सामान्य दाल भात तरकारी अचार खानाको लागि भयङ्करै त्यो चाहिँ नि तपाईँको चाहिँ नि ओगट्न पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
चाहिँदैन, चाहिँदैन। मन ठुलो हुनुपर्छ र दैनिक पुग्न पर्छ। त्यो भएपछि मान्छे चाहिँ प्रफुल्लित हुन्छ।
त्यो भएर यसलाई सञ्चालनमा मलाई लाग्छ कस्मिक एनर्जी मेरो घरमा पनि परमात्माले दिएको हुनुपर्छ।
यिनी कुराहरू गर्दा म फेरि संस्थागततिर म फर्किन चाहन्छु कि मतलब यति काम गरिरहँदाखेरि तपाईँले बोक्नु भएको सपना यसो विचार गर्नुहुन्छ होला कहिले, तपाईँ यो अभियानमा कहाँसम्म पुगे जस्तो लाग्छ?
हजुर,
अझै बाँकी छ अथवा पर्याप्त?
यो आफैमा यो कस्तो भन्दा आफूले भन्दा पनि महत्त्वाकांक्षी जस्तो लाग्थ्यो, सुन्नेलाई त यसै पनि लाग्ला। उद्देश्य नै नबोकिकन त गन्तव्यमा त पुगिँदैन, पुगिँदैन।
पुगिँदैन, एकदमै, एकदमै।
त्यो भएर के छ भन्दा अलि ठुलै सपना बोकेर नहिँड्यो भने त्यो मध्यम मार्गमा पनि पुग्दैन। त्यो भएको भएर देखेको सपना चाहिँ नि हामीले यज्ञमै 2063 सालकै सङ्कल्प थियो हाम्रो।
हजुर, हजुर, हजुर।
64 सालमा हामीले यज्ञ लगाइयो। हामीले त्यतिखेर देखेको सपना भनेको हामीले 10 वर्षभित्रमा योग र नेचुरोपेथीको world class standard 300 bedded hospital चलाउँछौँ। जुन सपना अब हामीले यो वर्ष मात्रै मिट गर्छौँ त्यो कुरालाई।
है।
10 वर्षपछि हामीले शिक्षण अस्पतालको प्रारूप तयार गर्छौँ भनेका छौँ। त्यसमा नेपाल संस्कृत विश्वविद्यालयसित तपाईँको चाहिँ पाठ्यक्रमहरू तयार गरेर विश्वविद्यालय सभाबाट त्यसलाई पास गरेर त्यसलाई सिनेटबाट पास गरेर अब यो राजपत्रमा शुद्ध अङ्कित भएर आइसक्यो। अब हामीले बिएनवाइएस क्लास र मेडिकल कलेज चलाउने कुराहरू पनि बाटो खुलिसकेको छ।
है।
हामीले चाहिँ नि अब सिनियर सिटिजन रेसिडेन्स, अब यो तपाईँको ज्येष्ठ नागरिक आरोग्य आश्रम चलाउँछौँ भनेका छौँ। त्यो हामीले यो वर्षबाट यसका कार्यविधिहरू तयार गर्न थाल्यौँ र यसलाई मर्मत सुधारका कुराहरू यो पुरानो बिल्डिङलाई हामीले तपाईँको संरचनागत सुधार गरेर हामीले अब ज्येष्ठ नागरिक आरोग्य आश्रम जो वृद्धहरूलाई राख्ने सोचेका छौँ। त्यसपछि हामीले चाहिँ अर्ग्यानिक फार्ममा यो सोसाइटीलाई र यो हाम्रो अर्गनाइजेसनलाई पुग्ने हामी आफूले उत्पादन गर्छौँ भनेका छौँ, त्यसलाई पनि हामीले सुरु गरेका छौँ। र बिरामीलाई खुवाउने महरको व्यवस्थापन, मह र कागती पानीको लागि भनेर जुन सोचेका छौँ, मह मौरी पालन र अब कागती पनि हामीले यहाँ गरिसक्यौँ।
त्यो यहीँबाट भइरहेछ।
त्यो भएर देखेको सपना सुन्दाखेरि महत्त्वाकांक्षी लागे तापनि त्यो अहिले विश्वले यसलाई चाहिँ नि सूक्ष्म दृष्टिले यसको प्रमोसनको बारेमा तपाईँको चाहिँ नि हेरिरहेको अवस्था छ। हरेक तपाईँको विश्व ब्याक टु नेचर भन्न थालिसक्यो। त्यो भएको भएर हामीले देखेको र सुन्दा महत्त्वाकांक्षी लाग्ने परियोजना भए तापनि यसमा सम्भावना बोकेको छ भन्ने कुरा त म आफूले आफ्ना त्यत्रा त्यत्रा समस्यामा गरेको रिसर्च 60,000 मान्छेमा आएको सफल नतिजाले यसलाई प्रमोसन गर्न नेसनली मात्रै होइन ग्लोबली फन्ड चाहिँ नि तपाईँको राइज हुन्छ भन्ने कुरामा त म आफू कन्भिन्स भएर सुरु गरेको थिएँ र आज त्यो क्रमै शुद्ध वान आफ्टर एनदर सफलतामा हामी छौँ।
नतिजा, हजुर। अब हामी स्वास्थ्यबाट स्वास्थ्य शिक्षामा पनि शिक्षामा जाँदैछौँ।
शिक्षामा प्रवेश गर्दैछौँ। त्यसपछि हामीले अझ त्यो शिक्षालाई पनि कस्तो शिक्षा त भन्दाखेरिमा हामीले किन भन्दा राज्यबाट सङ्घीय सरकारबाट पाएको अनुदान भनेको त प्रत्येक स्थानीय तहसम्म जाने बजेट थियो नि त, त्यो त रजरले ल्याइदियो। त्यो भएर हामीले अहिले यो वर्ष चाहिँ नि गण्डकी प्रदेशका 11वटै जिल्लाका 85वटा स्थानीय तहमा जान्छौँ। त्यसमा अब यहाँको नगरपालिकाको नगर प्रमुखज्यूले त्यसको नेतृत्व गर्ने भन्नुभएको छ र सामाजिक विकास तथा खेलकुद मन्त्रालयले अलिकति चाहिँ नि अहिलेलाई 40वटा स्थानीय तहमा जानलाई फन्डको व्यवस्था पनि भएको भन्ने खबर छ, त्यसको कार्यविधि बन्दैछ भन्ने हिजो मात्रै पनि कुरा भयो।
ए यस। हजुर।
हामीले यो वर्ष चाहिँ नि स्थानीय तहको हाम्रो गण्डकी प्रदेशलाई भ्याइसकेपछि हामी 753मै जान्छौँ एवारनेस महाअभियान लिएर।
ए हजुर।
किन भन्दा किडनी फेल भएर राज्यले किडनीको डायलिसिसमा के अरे लगानी गर्ने होइन, किडनी फेल हुने अवस्थालाई रोक्न हामी जाँदैछौँ।
हो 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 हो, फेलियरमा किन मान्छे गइरहेको छ त्यसलाई पहिल्यैदेखि नै।
हो, अब किडनी ट्रान्सप्लान्टमा प्रति व्यक्तिलाई 8,50,000 राज्यले दिनु पर्दैन, किडनी फेल हुने वातावरण हामीले उहीँ गाउँमा रोक्दैछौँ। त्यो एवारनेसमा लानु पर्यो राज्यले।
बिल्कुल।
त्यो भएको कारणले गर्दा सबैलाई यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु म, शिक्षाको लागि बनारस, न्यायको लागि गोर्खा भनिन्थ्यो, उपचारको लागि रजहर। रजहर तपाईँहरूको घर घरमा, तपाईँको स्थानीय तहमा हामीले यो गण्डकी प्रदेश भ्याएपछि हामी छिमेकी तपाईँको चाहिँ नि प्रदेश लुम्बिनी र बागमती भ्याउँछौँ। त्यसपछि हामी सुदूरपश्चिम र सुदूर पूर्व हुँदै हामी चाहिँ नि हिमाली जिल्ला पनि जान्छौँ। त्यो भएको कारणले गर्दा यसले महाअभियान जनचेतनामूलक कार्यक्रम लान्छ। स्वास्थ्यमा हामी 300 बेड चलाउँछौँ र शाखा राख्ने साथीहरूलाई हामी सपोर्ट गर्छौँ। किन भन्दा जिल्ला अस्पतालमा यसको शाखाको केही 10 बेडको चलाउन आवश्यक छ, प्रादेशिक अस्पतालमा 25 बेडको चलाउन आवश्यक छ, केन्द्रमा 100 बेडको हुँदै सबै ठाउँमा यसरी यसको लागि हामीले नेतृत्वदायी भूमिका गर्दै हामीले अहिलेसम्म सङ्कलन गरेको पुँजीलाई हामी डिस्ट्रिब्युट गर्न चाहन्छौँ।
हजुर।
त्यो राज्यले पनि हामीसित हात मिलाउन आवश्यक छ, त्यो स्थानीय तहले पनि हामीलाई हात मिलाउन आवश्यक छ।
यसलाई अलि यसरी बुझौँ कि अहिलेका बिरामीहरू जो रजहरमा आएर स्वास्थ्य पाइरहनु भएको छ, आयु पाइरहनु भएको छ, निको भइरहनु भएको छ, उहाँहरूको जुन आउने क्रम छ त्यो क्रमलाई हामी गाउँमै, उहाँको घरमै त्यसको लागि शिक्षा आवश्यक छ र उहाँ आफ्नै घरमा स्वस्थ खानपान गर्न सक्नुभयो र कसरी बाँच्ने भन्ने जान्नुभयो भने उहाँहरूको आफ्नै बिहेभियरले मान्छे स्वस्थ मान्छे पैदा हुन्छ, स्वस्थ रहन्छ उसको जीवनभरि।
गाउँमै हो, एकदम स्वस्थ हुन सक्छ हो।
त्यो भएर यो 753वटैमा जानु भनेको के भने पुरै नेपाललाई स्वस्थ बनाउने अभियान।
यो हो, यो महाअभियान हो। अब यसलाई अझ सरल भाषामा बुझ्नको लागि मैले कसरी यहाँहरूलाई अझै यसलाई क्लियर गरेँ भने, जङ्गली जनावरलाई डक्टरको व्यवस्था छैन नि त, होइन?
हो, छैन, छैन।
They are following natural rules and regulation, so they are happy and healthy.
कस्तो मस्त बाँचिरहेछ।
हो, मस्त बाँचिरहेछ। अब उसले आफ्नो त्यो टिमको साथी रुख चढ्न सकेन भने उसले आफ्नो साथीलाई पुस गर्छ।
हो, पुस गर्छ। हो, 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 स्टेमा स्टेप।
तर हामी कस्तो सभ्यतामा गइयो भने हामी चाहिँ नि झाँट्नतिर लाग्यौँ।
तान्छौँ। हो, खुट्टा तान्छौँ।
त्यो हाम्रो नेगेटिभ माइन्डले एसिड पैदा गर्छ। त्यो एसिड पैदा भएपछि पेट बिग्रिन्छ। पेट बिग्रिएपछि 80% अङ्गहरूले आफ्नो जुन फङ्सनमा त्यो रुटिनमा चल्नु पर्थ्यो नि, त्यो डिस्ट्रोय, बाधा आउँछ।
फङ्सन छ। त्यो बाधा पैदा हुन्छ त्यहाँ।
र त्यो भएर हामीले यो भान्सा नै औषधालयको रूपमा यसलाई हामीले 753मा लान खोजेको कुरा के हो भने, पहिला खानेकुरा सुधार्नुहोस्।
सुधारौँ। हजुर।
खानेकुरा सुधारेपछि के हुन्छ त भन्दा जङ्गली जनावरलाई डक्टर नचाहिएको झैँ हामीले पनि तारेका, भुटेका बिस्कुट, चाउमिन, चकोलेट, बोतलबन्द पेय, होइन, कोक, फेन्टा, स्प्राइट, फ्रुटी खाना छोडेपछि हजुरको बुवालाई sugar, pressure, kidney fail, anxiety, depression त थिएन नि।
हो, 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 हो। हजुर। बिल्कुल। हो। थिएन।
तपाईँलाई किन भयो? तपाईँले चाहेर पनि, पहिला चाहेर पनि नराम्रो कुरा बिस्कुटहरू खान पाइँदैन थियो।
अहिलेका हामी आहार विहार स्वस्थ राख्न सके
अहिले हामीले चाहेर पनि त्यो स्वस्थकर चिज खान पाउँदैनौँ।
खाउन पाएनौँ, हामी एउटा जानेनौँ पनि।
त्यो भएको भएर जानेनौँ पनि, एउटा जानेर पनि वितण्ड पनि गऱ्यौँ हामी, टेरेनौँ नि हामीले।
हजुर। हो, हो। त्यो
जस्तै तपाईँलाई भनौँ न, तपाईँलाई माछा मासु नै खान इच्छै थियो भने पनि तपाईँलाई एउटा कुनै पार्टीमा जानुभयो भने तपाईँलाई चोइस अप्सनमा 15 थरी व्यञ्जन राखिदिया हुन्छ।
हजुर। हुन्छ, हुन्छ नै।
तिमीलाई कुन खानाले सुट गर्छ चुज गर भनेको छ क्या त्यहाँ, होइन? मटन खाने हो कि फिस खाने हो कि चिकन खाने हो कि मसरुम खाने हो कि पनिर खाने हो कि के खाने हो त?
यस, यस, हजुर, हजुर। हो, हो, हो।
तपाईँले के गर्नुहुन्छ?
अब भन्नुहोस्, सबै चिजलाई पचाउनको लागि कहाँबाट शरीरले त्यो फ्युल निकाल्न सक्छ?
एकत्रित पार्छ। हो।
एउटा चिज भएको भए त त्यसलाई जबरजस्ती उसले पचाउँथ्यो होला। यी यावत कुराहरू यो स्कुले शिक्षामा जानु आवश्यक छ। हामीले अब मेडिकल कलेज, युनिभर्सिटी यस्ता कुरामा भन्दा पनि स्कुले शिक्षामा, जनरल शिक्षामा आहार विहारको के महत्त्व रहन्छ, कुन मेलयुक्त कुन बेमेलयुक्त भोजन हो, कुन रोगमा के कसरी खाने लगायतको शिक्षा मात्रै दिन सकियो र सात्विक व्यञ्जनको कुरा, बच्चालाई खाजाको रूपमा घरमा बनेका परिकार अथवा सिजन र रिजन अनुसारको फल अथवा रोटी, मकाई, भटमास यस्ता चिज खुवाउन सकियो भने सबै नेपालीहरूको गुड हेल्थ हुन्थ्यो।
हजुर। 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 हजुर।
त्यो गुड हेल्थ भएको जनशक्ति राज्यको लागि प्रपर्टी हुन्थ्यो। त्यो भएको कारणले गर्दा राज्यले यसलाई स्कुले शिक्षामा लानको लागि नीतिगत कुराहरू राज्यको तर्फले बनाउने, हामीले जनशक्ति उत्पादन गरेर सरकारको अभावलाई हामीले फुलफिल गराइदिने।
राज्यको लागि। राज्यले बनाउनु पर्ने हो। फुलफिल गर्ने।
त्यो भएको भएर सरकार र सामुदायिक प्राकृतिक चिकित्सालय हामीले PPP model भनेका छौँ।
हजुर।
सरकार, समुदाय र व्यक्तिको सहकार्यमा यसलाई लाने भनेका छौँ। अब त्यो मोडल मलाई लाग्छ प्रधानमन्त्रीज्यू अबको दोस्रो हप्ता यहाँ आउँदै पनि हुनुहुन्छ। यो विषयकोमा हामी अलिक गहन छलफल गरेर स्वास्थ्यका अलिकति नीतिगत कुराहरूलाई हामी करेक्सन गर्नतर्फ पनि राज्यलाई हामीले अहिलेसम्म सङ्कलन गरेका हाम्रा अनुभव र यसमा प्राप्त भएका रिसर्चका कुराहरूलाई पनि हामी प्रेजेन्टेसन गर्छौँ भन्ने छ।
हजुर। ए हुन्छ, हुन्छ। हामी आजको बसाइको करिब करिब अन्ततिर आएका छौँ। हाम्रा श्रोताहरूलाई यहाँले दिन पर्ने इम्पोर्टेन्ट के मेसेज हुन सक्छ?
समग्रमा अब यो धेरै कुराहरू त आइ पनि सके, तर यहाँहरूलाई निर्धक्क रहन मैले कसरी आह्वान गर्न चाहन्छु भने अघि भनिएका कुरा बिहान उठेदेखि बेलुकासम्म गरी दिनचर्याका कुराहरूलाई मात्रै यहाँहरूले मिलाउन सक्नुभयो भने पनि धेरै रोगबाट तपाईँहरूले उन्मुक्ति पाउनुहुन्छ।
आइसक्यो, आइसक्यो।
जस्तै बिहान ब्रह्म मुहुर्तमा उठ्ने कुरा छ, 4 बजे बिस्तारा छोड्नु भनेको छ।
पाउनुहुन्छ।
बिस्तारा छोड्ने बित्तिकै तपाईँको उषापान भन्छ, सादा पानी खाने। सादा पानी खाएपछि आफ्नो वासरुम, टोयलेट बाथरुमका कुरा भ्याएपछि कागती र मह पानी खाने। त्यसपछि आफ्नो शरीरको लागि कम्तीमा पनि 1 घन्टा छुट्याउने, मर्निङ वाक हो कि खुला व्यायामशालामा गएर तपाईँको व्यायाम गर्ने हो कि योगा मेडिटेसन गर्ने हो कि, यो शरीर मध्ये खलु धर्म साधना भन्छ।
हजुर।
यो शरीर तपाईँको स्वस्थ रहन सक्यो भने न सबै एक्टिभिटी तपाईँले गर्न सक्नुहुन्छ।
हजुर, हो।
त्यो भएको कारणले गर्दा बिहानको नास्तामा अब सिजन र रिजन अनुसारको केही एउटा फल खानुहोस्। तपाईँले स्याउै खान पर्छ भन्ने हुँदैन, होइन?
हजुर, हो, हो।
गरिबोका सेब अमरुद भनेको छ कि गरिबले स्याउ खान सक्दैन त के फरक पर्यो, बेलौती त खान सक्छ नि त, त्यसले प्लस गर्छ, सजिलै उपलब्ध हुन्छ।
जहाँ सजिलै उपलब्ध हुन्छ। हजुर, हो।
अब त्यस्तो किसिमको कुरा गर्नु पर्यो भने खानामा सलादको मात्रा र सब्जीको मात्रा अलि बढी गर्ने, अन्नको आइटमहरू कम गर्ने। दिउँसोको नास्तामा तपाईँको चाहिँ सकेसम्म सिजन र रिजन अनुसारको फल र सूर्यास्त सँगसँगै तपाईँले खाना खान सक्नुभयो भने तपाईँको पेट बन्छ। पेट मजबुत भएपछि 80% रोग लाग्ने सम्भावनै हुँदैन। त्यो भएर त्यति गर्दा गर्दै पनि तपाईँहरूलाई पुराना जटिल जीर्ण र असाध्य छन्।
हजुर।
र सर्भिसिङ सेन्टर अझ यसलाई कस्तो छ भन्दा त रोगी निरोगी हुन आउँछ, निरोगी दीर्घजीवी हुन आउँछ। त्यो भएको कारणले गर्दा वर्षमा 1 विक कमसेकम आफ्नो शरीरको गाडी सर्भिसिङ गरे जस्तै तपाईँको सर्भिसिङ गर्नको लागि रजहर तयार छ।
दीर्घजीवी हो।
कमसेकम रजहर आएर, यो किन भन्दा आम जनताको अस्पताल हो, यहाँहरूको लागि यहाँहरूको स्वास्थ्य आम नागरिक नेपाली नागरिकदेखि लिएर अब्रोड जहाँबाट आए पनि हामी सेवा दिन तयार छौँ।
हो।
त्यो भएको भएर यहाँहरू कसैले पनि यो कार्यक्रम सुनिरहँदा तपाईँहरूको स्वास्थ्यको पहरेदार रजहर जन्मिसकेको छ। तपाईँहरूलाई केही स्वास्थ्यसित समस्या छ भने निःशुल्क परामर्श छ, सेवा छ हाम्रो, निःशुल्क योगा क्लासहरू छन्, तपाईँहरूले आएर यसको सेवा लिन सक्नुहुन्छ। धन्यवाद।
कुन तरिकाले म धन्यवाद यहाँलाई दिउँ, यत्रो मानव जीवनको लागि यहाँले गरिरहनु भएको अथक प्रयास, सामुदायिक चिकित्सालय रजहरको पनि उत्तरोत्तर प्रगतिको कामना, अझै फुलोस् फलोस् र यसले चाहिँ धेरैलाई निरोगी बनाओस् र दीर्घ जीवन प्रदान गरोस्। र यहाँ जुन आफ्नो जीवनलाई एक प्रकारले सुम्पिनु भएको छ चिकित्सालयलाई, त्यसले अझै पनि स्फूर्ति र लम्बा आयु पाओस्, किनभने अरूलाई स्वस्थता प्रदान गर्न आफू स्वस्थ रहन पर्यो। यहाँले आफ्ना भलाकुसारीको समय onlinejanta.com दिनुभयो र हामी मार्फत धेरैले सुसूचित हुन पाउने अवसर जुन यहाँले प्रदान गर्नुभयो, यसको लागि म मेरो तर्फबाट, म बृजराज कुशवाहाको तर्फबाट र अनलाइन जनता मिडियाको तर्फबाट हृदयदेखि नै यहाँलाई धेरै धेरै म धन्यवाद र उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अनलाइन जनता .com परिवारलाई र यसको विशेष रूपले यो जनचेतनामूलक कार्यक्रम, जो बिरामी बिस्तारामा हुनुहुन्छ, जो बिरामीलाई रजहरले सन्चो बनाउन सक्छ, त्यसको इन्फर्मेसन यो आम नागरिकले सुन्न पाउने र हामीले पुर्याउन पर्ने परिस्थितिलाई यहाँ मार्फत जुन यो चिकित्सालयको बारेमा यो सहजीकरण गरिदिनु भयो, त्यसको लागि बृजराज कुशवाहाज्यूप्रति पनि चिकित्सालय परिवार हार्दिक कृतज्ञता जाहेर गर्दछौँ।
.com बृजराज कुशवाहा धन्यवाद। दर्शकवृन्द, यहाँले जो यस भिडियोलाई हेरेर बसिरहनु भएको छ, निश्चित पनि यति जानकारी पाइसके पछाडि एकचोटि पक्कै पनि मनमा कौतूहलता पैदा भएको होला, जिज्ञासा लागेको होला कि हेरौँ न एकचोटि रजहर। यहाँका व्यवस्थापक अघि भनिसक्नु भएको छ, उपचार नपाए रजहर जानु, एकचोटि आउँदैमा के नै जान्छ र वर्षमा एकपटक आएर आफ्नो शरीरको सर्भिसिङ, जस्तै हामी मेसिनको थाकेको मेसिन, कार्बन पसेको मेसिन बिग्रिन थालेको छ कि भनेर हामी सर्भिसिङ गर्छौँ, त्यस्तै प्रकारले हामी शरीरको बारेमा पनि अज्ञान छौँ र यो अज्ञानतालाई हटाउनको लागि र हिलिङ पाउनको लागि एकचोटि रजहर पुग्न म यहाँहरूलाई अनुरोध गर्छु र भिडियोमा तल यसको सम्पर्क नम्बर यहाँहरूले पाउनुहुनेछ। पक्कै पनि यहाँहरूको मनलाई यसले छुनेछ, थोरै भए पनि यसले चाहिँ एउटा अज्ञानतालाई हटाउनेछ भन्ने मेरो पनि कामना छ र रजहरको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।